धक्कामुक्कीको केसलाई चाहिँ अगाडि लिएर आउनु भयो। मेरो आमाको त ज्यान गएको छ नि त, त्यो केसलाई चाहिँ किन अगाडि लिएर आइँदैन?
उनका आफन्त जो सुकुमाया दुरा थिइन् दर्शकवृन्द, उनका आफन्त उनकी छोरी हामीसित के भन्छन् त?
मेरो दाइको त्यहाँ 9 महिनाको बच्चा समेत हुँदाखेरि पनि उनीहरूले वास्ता गरेनन्। पुलिस प्रशासनले पनि केही गर्न सकेन, न हामीलाई त्यहाँबाट निकाल्न सके, न केही गर्न सके।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरामा पछिल्लो समय एउटा घटेको घटना, सुकुमाया दुरा जो लमजुङ सुन्दर बजारकी 55 वर्षीय सुकुमाया दुरा मनिपाल अस्पतालमा उनको उपचारका लागि उनका आफन्तले मनिपाल हस्पिटल लिएर आए। मनिपाल ल्याइसकेपछि दर्शकवृन्द उपचारको क्रममा उनको निधन भयो। मृत्यु भइसकेपछि यतिखेर यो ठाउँमा पीडित परिवार पनि आन्दोलित छ भने यतिखेर त्यही ठाउँका डाक्टरहरू र लगायत देशैभरका डाक्टरहरू पनि यतिखेर आन्दोलित भइरहेका छन्। कारण डाक्टरमाथिको कुटपिट भनेर उहाँहरूले यतिखेर डाक्टरहरू सबै आन्दोलित भइरहेको स्थितिमा उनका आफन्त जो सुकुमाया दुरा थिइन् दर्शकवृन्द, उनका आफन्त उनकी छोरी हामीसित के भन्छन् त? अबको क्रममा तपाईँहरू बीचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द यतिखेर पोखरा, कास्की जिल्लाको पोखरा लगायतका ठाउँहरूमा दर्शकवृन्द यतिखेर डाक्टरहरू आन्दोलित छन् र ओपिडी इमर्जेन्सी बाहेकको सबै सेवाहरू यतिखेर बन्द छ। यतिखेर उनै मृतकको छोरी हामीसित के भन्छन् त? अबको क्रममा तपाईँहरू बीचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला। हजुरको नाम चाहिँ भनिदिनु न।
मेरो नाम तिलादुरा, म चाहिँ मृतकको छोरी।
हजुर छोरी, हजुर
हजुर,
मेरो नाम आशिष दुरा, मृतकको छोरा, माइलो छोरा।
खास तपाईँहरूले चाहिँ लमजुङबाट के भएर ल्याउनु भएको थियो त्यो भनिदिनु त पहिला।
हामीले चाहिँ आमालाई वहीँ सामुदायिक अस्पतालमा देखाएको थियौँ होइन।
हजुर,
अनि कस्तो भयो केस चाहिँ कस्तो भएको थियो भने अघिल्लो दिन हाम्रो पूजा थियो, थोरै फास्टिङ त गर्नुपर्ने थियो हामीले होइन। सो आमाको प्रेसर चाहिँ थोरै लो थियो, प्लस फिभर चाहिँ 100 थियो। रिपोर्टमा हेर्न सक्नुहुन्छ, हामी रिपोर्ट पनि देखाउन सक्छौँ हजुरले। त्यति हुँदाखेरि चाहिँ अब बिपी पनि कस्तो थियो भने सलाइन चढाइसकेपछि बिपी पनि नर्मलमा आएको थियो। अझै पनि केही हुन्छ कि रिस्क त नलिउँ भनेर उहाँहरूसँग अनि के गर्दा ठिक हुन्छ भन्दाखेरि उहाँको रिफरमा हामी चाहिँ मनिपाल जानु, मनिपाल ठिक छ भन्दाखेरि हामी मनिपाल आएको थियौँ कि। अनि त्यसपछिको कुरा चाहिँ धक्कामुक्की हुँदाखेरि यतिसम्मको ठुलो इस्यु बनाउनु भएन उहाँहरूले। धक्कामुक्कीको केसलाई चाहिँ अगाडि लिएर आउनु भयो। मेरो आमाको त ज्यान गएको छ नि त, त्यो केसलाई चाहिँ किन अगाडि लिएर आइँदैन? त्यो सोध्ने क्रममा चाहिँ उहाँको अब हस्पिटल प्रशासनहरूले चाहिँ हामीलाई डक्टर नबोलाइकन डाइरेक्ट पुलिस बोलाउनु भयो कि। अनि पुलिस बोलाएपछि पुलिसले के भन्नुभयो भने हिँड्नुहोस् तल प्रशासनसँग गएर कुरा गरौँ भन्दाखेरि है हुन्छ हामी जान्छौँ, हामीलाई डक्टर निकालिदिनु, म क्वेसन सोध्छु मेरो आमालाई के भएको थियो अन्तिम अवस्थामा भनेर सोद्धाखेरि हुन्छ तल जाऊँ भनेर क्याबिनमा जाँदाखेरि हामी तुरन्त क्याबिनमा गएका थियौँ। इभन मेरो दाइको 9 महिनाको बेबी पनि थियो हामीसँग है। क्याबिनमा छिर्ने बित्तिकै डक्टर र नर्सेसहरूको ग्रुप आएर एकदम मासमा ग्रुप आएर अन्त हामीलाई सिजर्स र के भन्छ सलाइनको स्ट्यान्ड लिएर अनि पुरै न त सिजर्स नाइफहरू लिएर यिनीहरूलाई बाहिर निकाल, यिनीहरूलाई नमारिकन हामी यहाँबाट हट्दैनौँ जस्तो कुरा गर्नुभयो। हामी मात्रै होइन, हाम्रो कुरा विश्वास लाग्दैन, हामीसँग प्रहरी प्रशासनको पनि व्यक्तिहरू हुनुहुन्छ उहाँ होइन, संलग्न उहाँले पनि सुन्नु भएको छ, उहाँहरूको पनि बनिँदा हुन्छ। त्यति भनेर हामीलाई होइन 8 घन्टासम्म राखियो त्यहाँभित्र बिना एउटा थोपा पानीको। मेरो दाइको त्यहाँ 9 महिनाको बच्चा समेत हुँदाखेरि पनि उनीहरूले वास्ता गरेनन्। पुलिस प्रशासनले पनि केही गर्न सकेन, न हामीलाई त्यहाँबाट निकाल्न सके, न केही गर्न सके। अनि यति हुँदाखेरि डक्टरहरू आफै तोडफोड गर्नुहुन्छ, आफै के गर्नुहुन्छ। अनि अहिले आएर हामीलाई चाहिँ मिडियामा एक्कासी अनि यो फलानाको बिरामी यस्तो थियो उस्तो थियो, एटलिस्ट हामीलाई कन्डिसन त भनिदिनुहोस्, कस्तो थियो कन्डिसन के थियो हामीलाई बुझ्न पाएनौँ, डक्टर को थियो जान्न पाएनौँ, त्यसै पनि हामीलाई नराम्रो बनाइदिनु भयो। ठिक छ नि त, हामी प्रोसेसमै गयौँ, के छ हामीलाई जान्नु छ, इन्भेस्टिगेसन राम्रोसँग होस् हामी चाहन्छौँ। त्यही भएर हामीलाई अब भोलिपल्ट बोलाइयो 10 बजे, 10 बजे जिल्ला प्रहरी कार्यालयमा बोलाउँदाखेरि हामी 10 बजे आउँदाखेरि दुई पक्ष नै बसेर वार्ता गर्ने भन्दाखेरि हस्पिटल प्रशासन र हामी पीडित पक्ष प्लस प्रहरी पक्ष बसेर अनि त्यसो वार्ता गर्ने भन्दाखेरि हामी मात्रै भयौँ कि यहाँनिर 10 बजे आएर बसेछौँ हामी। उहाँ गाउँतिरबाट पनि आउनु भएको समाजको मान्छेहरू सबैजना थाहा।
आएर हामी यहाँ बसेको बसेछौँ, उहाँहरू चाहिँ हस्पिटल प्रशासन चाहिँ एकजना पनि आउनु भएन। अनि हामीलाई चाहिँ हामी यहाँ कुरेको कुरै छौँ, उहाँ हस्पिटल प्रशासन गएर भेट्नुहुन्छ सिडिओ कार्यालयमा, सिडिओलाई भेट्नुहुन्छ डाइरेक्ट। सिडिओलाई भेटेपछि हामीले सिडिओलाई कल गर्न कन्ट्याक्ट गर्न खोज्दाखेरि सिडिओले हामीलाई इग्नोर गरिराख्नु भएको र एकैचोटि हामीलाई चाहिँ 2 बजे मिटिङ र सिडिओ कार्यालयमा भन्नुहुन्छ हामीलाई होइन। अब हामी हिजोको कुरामा आयौँ है। हिजो अब सिडिओ कार्यालय गयौँ, त्यहाँ बाहिर कुर्दा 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 हामीले मनिपाल हस्पिटलको त्यहाँ के अरे आउनुभयो के सबैजना मान्छे आउनुभयो, हामीले देखिरहौँ, उहाँले चाहिँ इन्कार गर्नुभयो, हामीले त्यहाँ भेटेको छैनौँ भनेर हामीले खुदै देखिराख्यौँ बाहिर बसेर, हामीलाई चाहिँ भित्र बोलाउनु भएको छैन। त्यसपछि फेरि उहाँले हामीलाई फेरि माथि जिल्ला प्रशासन प्रहरी कार्यालयमा बोलाउनु भयो होइन। अनि फेरि हामी माथि आयौँ, अनि फेरि माथि आउने बित्तिकै फेरि तल आएछ सिडिओ कार्यालयमा भन्नुहुन्छ। हामी फेरि तल गयौँ है। तल जाँदाखेरि चाहिँ अनि के भयो कुरा भन्दाखेरि होइन मिटिङ नबस्ने भन्नुभयो कि दुई पक्ष मिटिङ नबस्ने, उहाँहरू आउनु भएन भ्याउनु भएन भन्नुभयो। हामी एक्लै बसेर त कहाँ हुन्छ त नि होइन र? हामी एक्लै बस्ने हो भने त हामी बस्छौँ नि, हामी एक्लैले हाम्रो प्रब्लम मात्र होइन नि, उनीहरूसँग त हाम्रो त गुनासो त पोख्नु पऱ्यो नि। अनि उनीहरू आउनु भएन है। अनि यस्तै गर्दै गर्दै हिजोको रात पनि बिताउनु भयो। त्यसपछि यहाँनिर के छ भन्दाखेरि एकजना मेरो चाहिँ दादा हुनुहुन्छ होइन, दादा पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो धक्कामुक्कीमा एकजनालाई अलिकति बेसरी लागेछ, हामीले स्वीकारेछौँ र त्यहाँनिर त्यो दादाले सरेन्डर गरेर पनि पुलिसलाई सरेन्डर गरिसक्नु भयो उहाँले त्यही रातमा। र अनि त्यसपछि अब सरेन्डर गरिसकेपछि लास्ट मिनटमा जुन हाम्रो चाहिँ के थियो भन्दाखेरि लास्ट मिनटमा जुन चाहिँ डक्टर थियो उहाँ पनि हुनुपर्छ है जेलमा, हाम्रो मात्रै किन प्रहरीको अगाडि जाने, हाम्रो मान्छे मात्रै किन जाने, अब जसलाई लागेको हो उहाँ पनि अगाडि आउनु भन्दाखेरि उहाँ पनि अगाडि आउनुहुन्न, जो लास्ट मिनटमा डक्टर हुनुहुन्थ्यो उहाँ पनि लैजानु भन्दाखेरि उहाँलाई पनि लैजानुहुन्न। अनि त्यसपछि लास्टमा चाहिँ के फाइनल भयो भन्दाखेरि प्रहरीसँग हुन्छ हामी अब दुई पक्षलाई पनि लैजान्छौँ, डक्टरलाई पनि लैजान्छौँ र तपाईँले अब अलिकति हात त लागिहाल्यो भन्नुभयो, हामीले स्वीकारिसकेपछि हुन्छ दुईजनाले लैजाने, दुई पक्षलाई लैजाने भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई पहिला लग्नुभयो होइन। हाम्रो मान्छेलाई लगिसकेपछि के भयो भन्दाखेरि हामीलाई चाहिँ सबै हाम्रो मासहरू चाहिँ हाम्रो रिलेटिभ्सहरूलाई बाहिर निकालिदिनु भयो। निकालेपछि हामी बाहिर बसिराख्यौँ। हामीले चाहिँ त्यति बेला के गर्नु भने एकजना चाहिँ लैजानु भयो पुलिसहरूले होइन, सबै घेरा हालेर लैजानु भयो, सबैजना घेरा हालेर लानुभयो। हामीले को लगे को लगे छैन थाहा छैन हामीलाई। अनि त्यसपछि हामीले सोद्धाखेरि चाहिँ अँ त्यही डक्टर हो भन्नुभयो है। डक्टर ठिक छ नि त, अब लैजानु भयो, अब दुई पक्ष नै उहाँहरूले दुई पक्ष नै लैसकेपछि त हामीलाई के भएर हाम्रो मान्छे मात्रै छैन भने हामी ढुक्क भयौँ, हाम्रो मान्छे मात्रै किन थुनिराखे। त्यो मात्रै नभइकन सिडिओ कार्यालयमा उहाँहरू गएर अनि त्यसपछि हामी दुई पक्ष वार्ता नभइकन उहाँहरू मिटिङ बसेर त्यसपछि हाम्रो मान्छेको चाहिँ म्याद थपिएर 7 दिन गराइएको छ यहाँनिर। ल कुरा आयो अब त्यो हातपातको, हातपात त भइरहन्छ त, त्यो हातपात त लाग्यो, बिस्तारै लाग्यो, झुकेर जाने जाने पाइँदैन, झुकेर लागिरह। अनि ठिक छ लाग्यो, दाइले मान्नुभयो, तर पनि उहाँहरूलाई सिसिटिभी फुटेज निकाल्नु नि त कतिको लाग्यो हेरौँ भन्दा त्यो पनि हामीलाई झिकाउन सक्नु भएन है उहाँहरूले, मेन कुरा चाहिँ। अनि त्यसपछि होइन सिसिटिभी माग्दा पनि मान्नु भएन, हामीले अब माने पनि त हाम्रो गल्ती होइन, हामीले स्वीकार्यौँ, उहाँहरूको पनि त देखाओस् न, उहाँले पनि नदेखाइकन किन चाहिँ लैजानुहुन्छ हाम्रो मान्छे। र कुरा आयो त्यति हातपातको, त्यति हातपात गर्दाखेरि चाहिँ पुलिस केस बन्ने, मेरो आमाको केस चाहिँ मेरो आमा चाहिँ ज्यान जाने, उहाँको चाहिँ कुनै इन्भेस्टिगेसन नै छैन होइन। डक्टर एटलिस्ट डक्टर त निकाल्नुपर्छ नि, कुन डक्टरले लास्ट मिनटमा कुन डक्टरले ट्रिटमेन्ट गर्नुभएको त्यो त गर्नुपर्छ नि, त्यो पनि छैन कि उहाँहरूप्रति। उहाँहरूले केही पनि गर्नु न हामीलाई। अनि त्यसपछि सिडिओ कार्यालयमा गएर हामीले भन्दाखेरि सोद्धाखेरि सिडिओ सरले के भन्नु, मलाई सिधै थर्काउनु भयो, बहिनी तिमी चर्को स्वरमा नबोल, तिमी बोल्दै नबोल भनेर मलाई पछाडि गरेर दिनु। म नबोले को बोल्छ त नि, म हो नि त यहाँ त भिक्टिम, म हो, मैले दुःख पाइरहेको छु, मैले मेरो आमाको ज्यान गुमाइराखेको छु नि त, म नबोले को बोल्छ? सिडिओ सरले पनि सिधै भनिदिनु भयो तिमी बोल्दै नबोल बहिनी भन्नुभयो कि, म नबोले को बोल्छ? यहाँनिर त अब मिडियामा के देखाउनु भयो, अनेक देखाउनु भयो, उहाँहरूले प्रहार गरेको देखाउनु भयो। हामी त भित्र थियौँ, 9 घन्टासम्म भित्र बसेको मान्छेले कसरी हामीले प्रहार गऱ्यौँ त नि के अरे डक्टरहरूमाथि। यसै पनि हामीलाई नराम्रो नबनाइराख्नुहोस्। अब जे हुन्छ अब राम्रोसँग हामीले पनि खासै मागेको त हाम्रो माग पनि केही पनि होइन, बस हामीलाई डक्टर बुझाइदिनुहोस् र प्रोसिजर सुरुदेखिको अन्तिमसम्मको प्रोसिजर बुझाइदिनुहोस्। यदि गल्ती होइन भने ठिक छ, गल्ती हो भने पनि ठिक छ, कसको के हो भनेर। अनि हामी सिडिओ के अरे जी प्रकारमा उजुरी दिँदाखेरि उहाँहरूले
8 घन्टा त्यो बन्दी गरेको पनि भन्नु।
सिसिटिभी भन्छ, सिसिटिभी माग्दाखेरि उहाँहरूको हामीले हिजो चेक गर्दाखेरि सिसिटिभी कसरी पठाउनुहुन्छ भने काटी काटी पठाउनु भयो कि काटी काटी। हामीलाई थाहा हुन्छ नि, हामी पनि त अब अलिकति जानी बुझी मान्छे, पढे लेखेको मान्छे त हामीलाई थाहा हुन्छ नि कस्तो हुन्छ भन्ने होइन। अब हामीलाई चाहिँ नि उहाँले चाहिँ भन्नुहुन्छ काटी काटी पठाउनुहुन्छ। अनि आज बिहान आयो, आज बिहानको कुरा आयो, अनि त्यसपछि आज बिहान आउँदाखेरि दुई पक्ष नै मिटिङ बस्ने, अनि अब तपाईँहरू चाहिँ अब दङ्गा फसाद नगर्नु, त्यसपछि दुई पक्ष राम्रोसँग बसेर मिटिङ गर्ने, अनि त्यसपछि कुरा यहीँ सकाउने भन्दाखेरि चाहिँ उहाँले के भन्नु हुन्छ हामी माने बिहान 9 बजेको टाइम दिनुभयो, हामी 9 बजे होइन 8 बजे नै आइपुग्यौँ यहाँ। 8 बजे आइपुग्दाखेरि उहाँको के भन्छ हस्पिटल प्रशासन एकजना पनि आइपुग्नु भएन। ताकि फोन गर्दा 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 11:30 बजे आइपुग्नु भयो। आइपुग्नुहुन्छ को सिइओ र कर्मचारी। कर्मचारीलाई तपाईँ किन यहाँ आउनुभएको भनेर सोद्धाखेरि खै थाहै छैन भन्नुहुन्छ। त्यो मान्छेलाई किन चाहियो? हामीले त डक्टर खोजेको, डक्टर लिएर आउनुहोस्, कर्मचारी होइन के। हामीले अब जसरी हुन्छ हामीले त न्याय चाहिएको न्याय। अब हामीले त्यो डक्टर खोज्दाखेरि अनि हस्पिटलमा डक्टर पाइँदैन। अब हामीलाई अब 9-10 घन्टा चाहिँ के अरे बन्धक बनाएर राखिन्छ भने चाहिँ हामीले न्याय चाहिँ कसरी पाइन्छ के कसरी? हामीलाई त इभन रिपोर्ट पनि देखाइन के। मैले होइन आमाको छातीको के अरे एक्सरे गरेको थियो अघिल्लो दिनमा, भोलिपल्ट 9 बजे सबमिट गरेको एक्सरेको रिपोर्ट 10-11 बजे त आमा छैन भन्यो। अनि तिनीहरूले चाहिँ कुन हिसाबले चाहिँ नि दिइराखेको त यत्रो बिल छ के, लाखौँको बिल छ। मैले पनि त त्यसै पो त पे गरेको छैन के अरे। मेरो आमा बच्चिन्, मेरो आमालाई केही राम्रो होला भनेर मात्रै त अनि मैले यत्रो खर्च गरिराखेको छु, दुःखको कमाइ पोखिरहेको छु। अनि अझै पनि उहाँहरूको चाहिँ हामीप्रति अब रुडली बिहेभियर हुन्छ। डक्टर खोइ भन्दा डक्टर वार्डमा हुनुहुन्न, इन्टर्नले ट्रिटमेन्ट गरिराख्नु भयो। अनि यो लापरवाही नभए के हो त? लापरवाह हो भन्दाखेरि चाहिँ होइन तपाईँले गुन्डागर्दी गर्नुभयो भन्नुहुन्छ। हामीले के गुन्डागर्दी गऱ्यौँ? डक्टर खोइ वार्डमा डक्टर खोइ भन्दाखेरि गुन्डागर्दी गरेको हुन्छ र?
छाताबाट न घाम भयो कि त्यो घाम भयो, यता छारीमा ल्याउँ कि यता यता।
त्यो पानी खुवाउनुलाई।
पानी खोज्यो बहिनीलाई।
पानी।
यहाँ।